हामी सबैलाई थाहा छ, खेल क्षेत्र मात्रै एउटा त्यस्तो क्षेत्र हो जो राष्ट्रिय एकताको, राष्ट्रिय संस्कृतिको, राष्ट्रिय आत्मविश्वासको र देशको आर्थिक क्षमताको पनि अन्तर्राष्ट्रिय जगतमा परीक्षण गर्ने, परिचय दिने र देशको गौरव माथि उठाउने संस्था हो। हामी हेर्न सक्छौँ टुक्रिसकेको स्पेन 2010 को वर्ल्ड कप जित्दाखेरि एकताबद्ध भएको थियो। हामी हेर्न सक्छौँ चीन र अमेरिकाको बीचमा सम्बन्ध खतम भएको बेला त्यहाँ टेनिस खेलाडीहरूले पिङपङ डिप्लोमेसी पोलिसीको समेत विकास गरेका थिए। त्यसैले म भन्न चाहन्छु सभामुख महोदय, हाम्रा सम्पूर्ण आन्तरिक खेलहरूलाई बन्धक बनाउने र विदेशको एउटा कम्पनी त्यसलाई सम्पूर्ण कानुनी अधिकार र प्रोपर्टी राइट दिने कुरा अत्यन्तै घातक छ। खेलकुद मन्त्रीजीले यसमा चर्चा आएका छन्, व्यापक आर्थिक अनियमितता भएको छ, 3 करोड 30 लाखमा दिइएको छ। यो विषय के हो? र बिना प्रतिस्पर्धा दिइएको छ। सरकारलाई कानुन लाग्दैन? सरकारले कानुन मिच्न सक्छ? परमादेशी हुनासाथ सबै कानुन पनि च्यातेको हो। सभामुख महोदय, म सोध्न चाहन्छु, विधिको शासन खोइ? सुशासन भने होइन, खोइ सुशासन? त्यसैले यो क्यानको चतुरबहादुर चन्दजीले यसरी चतुर्याई गरेर देशको क्रिकेट क्षेत्रलाई खतम गर्नुभएको छ। यो साधारण विषय होइन। यसमा हामी सरकारको ध्यान आकर्षित गर्छौँ। मन्त्रीजीले तत्काल यस विषयमा चासो राख्नु पर्दछ।
मान्य सदस्य,